सबैलाई नमस्कार। म रेजिना राई, मिस रेजिना राईको बहिनी। हामी अहिलेको अवस्थामा चाहिँ मेरो दिदीले टिकटक बनाउँदै हुनुहुन्छ र म चाहिँ आफ्नो व्यथा, मनभित्रको व्यथाहरू पोख्नको लागि हजुर समक्ष आइसकेकी छु। सम्म हेरेर साथ दिनुहोला। हाम्रो दिदी हुनुहुन्छ, उहाँ एकदमै शोषक, सामन्ती, एकदमै एकदमै अपराधी, यो ममता नभएको निर्ममतामा मान्छे, स्वार्थी, एकदमै क्रूर, एकदम निरङ्कुश,
अराजक नभन्छ है।
एकदम शासन गर्न रुचाउने, आफ्नो अर्डरमा अरूलाई धम्काएर राख्न चाहने त्यस्तो हुनुहुन्छ। स्वतन्त्रता भन्ने चिज दिनुपर्छ, आफूमा हुन्छ भन्ने उहाँलाई थाहा छैन। अरूको आलोचना गर्ने, मेरो जस्तै ममा भएको कालो अवगुणहरू सबै उहाँलाई थाहा छ। उहाँलाई के मात्रै थाहा छ भने उहाँमा भएको गुण अनि ममा भएको अवगुण। मेरो गुणहरू कहिल्यै देख्नुहुन्न उहाँले। यता धेरै नाटक पऱ्यो, टिकटक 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 भन्ने खुब फेसनमा चलेको छ अहिले। टिकटक बनाउँदै हुनुहुन्छ उहाँ, एकदम पापी। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो हातमा निलडाम चोटै चोट चोटै चोट छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यी सबै उहाँले गर्दा भएको हो। मैले भर्खरै ममा भएको अन्याय अत्याचार हाम्रै पिता श्री लालसुर राईज्यूलाई फोन मार्फत भनिसकेको छु। उहाँ गाउँ गइसकेपछि कडाभन्दा कडा कारबाही गर्नुहुन्छ भन्ने धेरै आशा गरेको छु मैले। अनि हामीलाई चाहिँ धेरै भन्ने के उहाँले एकदमै धेरै रिसाउने, धेरै कराउने गर्नुहुन्छ। अनि फोन नहेर्नु यताउता एकदम रिसाउने। अनि उहाँ चाहिँ टिकटक बनाउनको लागि, उहाँको टिकटक बनाउनको लागि सबै मेरो ब्याट्रीहरू चार्जहरू सबै सकाइदिने, अनि चार्ज गरेको इयरपोडहरूको पनि जम्मै चार्जहरू सकाइदिने, त्यस्तो विभिन्न त्यस्ता क्रियाकलापहरूले गर्दाखेरि उहाँलाई म रुचाउँदिनँ, उहाँले पनि मलाई रुचाउनुहुन्न। अघि भर्खरसम्म हाम्रो मेलमिलाप थियो। जब मेरो हातमा यस्तो निलडाम देख्नुभयो नि हजुरहरूले, निलडामले गर्दाखेरि मैले उहाँलाई मन पराउनै छोडेँ। यहाँ हेर्नु, उहाँ हेर्दाखेरि यति धेरै इनोसेन्ट देखिनुहुन्छ, यति धेरै निर्दोष देखिनुहुन्छ, तर उहाँ क्रूर सामन्ती, शोषक सामन्ती, एकदम धेरै समाजमा अराजकता, परिवारमा अराजकता फैलाउने मान्छे उहाँ हुनुहुन्छ।
मलाई यसो नभन्नु रेजिना, म तेरो दिदी भइहाल्छु, तिमीले भनेको थिएन होला।
तपाईँहरूलाई मैले भन्ने बिर्सेको कुरा, उहाँभित्रको एउटा एकदमै भित्री खुबी, एकदम ट्यालेन्ट, हिडन ट्यालेन्ट भन्छ त्यो लुकेको ट्यालेन्ट, प्रतिभा, लुकेको प्रतिभा भनेको चाहिँ उहाँ नाटक पार्न एकदमै जान्ने र गफ बनाउन एकदमै जान्ने।
त्यसो नभन्, त्यसो नभन् बहिनी, बरु अस्ति कुटेको कुरा म कसैलाई भन्दिनँ। त्यसो नभन्।
अस्ति उहाँले मलाई कुट्नुभयो एकदम।
दिनदिनै मलाई यस्तो गरेर पनि मैले कुन जुनीको पाप गरेको रहेछु। हे भगवान्,
हेर्नुहोस्, उहाँको प्रतिभा एकदमै धेरै उ छ।
ठिकै छ, मलाई नराम्रो भनेर तिमी राम्रो हुन्छौ भने तिम्रो लागि म
अभिनय क्षेत्रमा उहाँलाई पठाउने हाम्रो ठुलो धोको थियो।
सानो हुँदा त मैले तिमीलाई आफूले नसकी नसकी बोकेर, आफूले नखाई नखाई दिएर यत्रो बनाएँ। तिम्रो लागि म जे पनि गर्न तयार छु।
इमोसनल ब्ल्याकमेल।
अनि अब मलाई नराम्रो भनेर तिमी राम्रो हुन्छौ भने तिम्रो लागि म जानी जानी पनि नराम्रो हुन तयार छु। मेरो हारमा तिम्रो जित हुन्छ भने म तिम्रो लागि यो जुनीमा म हार दिन तयार छु। रेजिना, एउटा दिदीले के चाहन्छ भने आफ्नो बहिनी भाइ बहिनीहरूलाई।
दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ यो भिडियोमा यसरी यो गर्दै हुनुहुन्छ। जब मैले यो भिडियो झ्याप्पै झ्याप्पै बन्द गरेँ भने उहाँले मलाई फोन उता उ गरेर मलाई पिट्न थाल्नुहुन्छ उहाँले, मलाई थाहा छ।
हो, म भन्छु आफै स्वीकार हो। सबैजनाले मलाई नराम्रो भन्नुहोला, उसलाई कसैले नराम्रो नभन्नु होला, किनभने मलाई उसलाई नराम्रो भनेको म मरिसरको।
Good question.
सबैजनाले मलाई नराम्रो भन्नुहोस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले कति धेरै ठुलो चाप्लुसी, कति धेरै ठुलो।
हो, देख्नुभयो तपाईँहरूले मैले कति ठुलो चाप्लुसी गरिरहेको छु यहाँ। उहाँ एकदम निर्दोष हुनुहुन्छ, उसलाई केही पनि नभन्नु होला कसैले।
तर जब मैले यो भिडियो बन्द गर्छु उहाँले मलाई पिट्न थालिहाल्नुहुन्छ।
हो, जब यो भिडियो बन्द गर्छु म कुटेको कुटेकै गर्छु।
यहाँ हेर्नुहोस्,
हेर्नुहोस् म कति मोटी छु, कति सिकुटी छ। मैले कुट्दा कुट्दा गरेर उसलाई सानो बनाएको हो, मैले नै हो, म मान्छु, म मान्छु ल। तपाईँहरू सबैले गाली गर्नु छ भने मलाई नै गर्नुहोस्, मलाई थुन्नुहोस्, लगेर थुन्नुहोस्, प्लिज मलाई थुन्नुहोस् लगेर, कमसेकम मलाई जेलमा त चैन मिल्छ।
यति धेरै शोषक सामन्ती मैले काहीँ पनि देखेको थिएन। यस्तो सामन्ती लछार पछार गरेर मलाई सधैँ पिटेर हेर्नुहोस्, तपाईँहरू गर्दै हुनुहुन्छ होइन, उहाँलाई विश्वास गर्दै नगर्नुहोस्, किनभने उहाँ भनेको एक प्रकारको छेपारो हो, छेपारो हो, रङ बदल्ने।
विश्वास नगर्नुहोस् मलाई कसैले, विश्वास नगर्नुहोस्। हो, म छेपारो हो, उहाँ चाहिँ भ्यागुता।